नेपालको संसदीय इतिहासमै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्न लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले नयाँ सरकार गठनका लागि आन्तरिक गृह कार्यलाई तीव्र बनाएका छन्। सरकारको स्वरूप र आकारबारे टिममा छलफल भइरहेको स्रोतले बताएको छ। रासोपाले आम निर्वाचन मार्फत स्पष्ट बहुमत हासिल गरिसकेको छ। प्रत्यक्षमा 125 र समानुपातिकमा 57 गरी 182 सांसदको सुदृढ र सबैभन्दा बलियो समर्थनमा उनी प्रधानमन्त्री बन्न लागेका हुन्। थप दुई सांसदले रासोपा सरकारलाई समर्थन गरेमा 2/3 बहुमत पुग्ने पनि निश्चित भएको छ। यस अर्थमा बालेन नेपालको संसदीय इतिहासमै शक्तिशाली प्रधानमन्त्री मध्येका प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। समानुपातिकतर्फ संख्या यकिन भइसके पनि कस कसलाई पठाउने भन्ने टुङ्गो लागिसकेको छैन। निर्वाचन आयोगले संख्या दिएपछि रासोपाले सो अनुसार संख्या टुङ्ग्याउनेछ र त्यसपछि पार्टीको बैठक बसेर सरकार गठनबारे औपचारिक छलफल हुनेछ। त्यसअघि बालेन शाहले आफू निकट समूहहरूसँग आन्तरिक गृह कार्यलाई अगाडि बढाएका हुन्। बालेनले संसदभन्दा बाहिरबाट विज्ञहरू छानेर मन्त्री बनाउने व्यापक हल्ला गरिए पनि त्यस्तो सम्भावना नरहेको स्रोतले बताएको छ। रासोपाको बाचा पत्रमा पनि गैर सांसदलाई मन्त्री बनाउने एजेन्डा समावेश रहेको छ, तर अहिलेको संवैधानिक प्रावधानमा परिमार्जन नगरिकन त्यो सम्भव नहुने निष्कर्षमा बालेनको टिम पुगिसकेको छ। संविधान त गैर सांसद पनि मन्त्री बन्न सक्छन्, तर 6 महिनाभित्र उनीहरूले सांसद मनोनित हुनैपर्छ, अन्यथा स्वत पदमुक्त हुनेछन्। 6 महिनामा सांसद बनाउन सक्ने अवस्था नरहेको र तत्काल संविधान संशोधन पनि सम्भव नदेखिएको हुँदा बालेनले त्यो सोच नै नलिएको स्रोतले दावी गरेको छ। उहाँले गैर सांसदलाई मन्त्री बनाउन लागेको भन्ने हल्ला भ्रमपूर्ण हो। सांसदहरूमध्येबाटै क्षमता र विज्ञता हेरेर मन्त्रीको नाम छनौट गर्नुहुनेछ स्रोतले बताएको छ। तर बालेनले मन्त्रालयको संख्या भने घटाउन चाहिरहेका छन्। यसका लागि संविधान संशोधन गरिराख्नु पर्दैन। संविधान अनुसार एउटा सरकारमा अधिकतम 25 जना मन्त्रीहरू रहन सक्छन्। मन्त्रालयको संख्या भने अहिले 22वटा रहेको छ। बालेनले यसलाई 14-15मा झार्न चाहेको उनी निकट एक नेताले जानकारी दिएका छन्। सरकारलाई सानो र छरितो बनाउने पक्षमा उहाँ हुनुहुन्छ। मन्त्रालय संख्या घटाउने बारेमा आन्तरिक छलफल पनि भइरहेको छ उनले बताएका छन्। विगतमा प्रशासन सुधार सुझाव आयोगको प्रतिवेदनले पनि मन्त्रालय संख्या घटाउन सुझाव दिएको थियो। यस्तै अघिल्लो सरकारका पालामा डाक्टर रामेश्वर खनालको संयोजकत्वमा बनेको आर्थिक सुधार सम्बन्धी कार्यदलले पनि संख्या घटाउन सुझाव दिइसकेको छ। खनाल अहिले अन्तरिम सरकारका अर्थमन्त्री समेत रहेका छन्। यसरी हेर्दा रासोपाका वरिष्ठ नेता बालेन शाह आफू शक्तिशाली प्रधानमन्त्री बन्दै गर्दा मन्त्रालयको संख्या भने सानो र छरितो बनाउने लक्ष्यसहित अगाडि बढेका छन्। फागुन 21 पछि निर्वाचित भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा के के विज्ञता रहेको छ र कसले कुन मन्त्रालय हाँक्न सक्छ भन्ने आन्तरिक छलफल पनि यति बेला बालेन शाह र रवि लामिछाने बीच भइरहेको समेत स्रोतले बताएको छ।